वर्ष हामीले चाहिँ यो छठौँ मेयर कप हामी 6 वटामा आयोजना गर्छौँ भनेर हामीले 9 वटा यी कार्यक्रममा हामीले यो भाग लिएका थियौँ र त्यस लगतै हामीले मूल समारोह समिति गठन, त्यसमा हामीले चाहिँ सम्पूर्ण टोल सुधार समिति 37 जनाको मूल समारोह समिति गठन गरेका थियौँ भने त्यसमा हामीले चाहिँ केही पदाधिकारीहरूबाट हामीले छुट्याउनु बाँकी थियो। कार्यक्रम चाहिँ हामीले पुस 20 देखि 26 सम्म गर्ने भनेर त्यो बेला हाम्रो भर्बली भएको थियो र आज अनि हामीले प्रपोजल तयार गर्ने भनेको थियो, त्यसमा हामीले सम्पूर्ण सकिसकेको छ र वडा नम्बर 6 पदाधिकारी र टेबल टेनिस सङ्घसँग बसेर हामीले छलफल गऱ्यौँ र अब चाहिँ हामी चाहिँ यो तयारी लाग्ने भनेर लाग्यौँ। यस 6 वटाभित्र रहेका सम्पूर्ण टोल सुधार समिति अन्तर्गत र केही समिति र वडामा लागेका खेलाडीहरूको सहयोग, त्यसै गरी चाहिँ सबभन्दा सहयोग त हामीलाई चाहिँ ललितपुर टेबल टेनिस सङ्घका पदाधिकारी एवं चाहिँ खेलाडीहरूको मुख्य हामीलाई आवश्यक रहेकोले चाहिँ हामीले यो आज एउटा सम्पूर्णलाई डाकेर हामीले एउटा चाहिँ यो घोषणा भनौँ या जानकारी केही जानकारी गराउन चाहन्छु। सातौँ मेयर कप ललितपुर मनपा अन्तर वडा टेबल टेनिस प्रतियोगिता 2082 मा हाम्रो कार्यक्रम रहेको छ भने यो मिति चाहिँ विक्रम सम्वत 2082 पौष 20 गतेदेखि पौष 26 गतेसम्म अर्थात् नेपाल सम्वत 6 व पिखो र पहेला ठोक पारुदेखि सप्तमीसम्म हुनेछ। तदनुसार जनवरी 4 देखि जनवरी 10 सम्म हुनेछ र यो हाम्रो वडा प्राङ्गणमा हुनेछ र यसको मुख्य आयोजक ललितपुर वार्ड नम्बर 6 कार्यालय र संयोजन चाहिँ ललितपुर जिल्ला टेबल टेनिस सङ्घ हुनेछ। मूल समारोह समितिको लोगो हामी यस्तै हुनेछ। सातौँ मेयर कप अन्तर्वडा टेबल टेनिस प्रतियोगिता 2082 बिचमा चाहिँ हाम्रो यो 6 वटाकै हाम्रो सान भनौँ र ललितपुर सान महाबौद्ध मन्दिर राखेका छौँ भने र बिचमा चाहिँ हाम्रो मूल समारोह समिति र ललितपुर महानगरपालिका वार्ड नम्बर 6 भनेर हामीले यसलाई नै लोगो र यसलाई नै हामीले स्ट्याम्प अनुसार हामीले राखेको तपाईँलाई जानकारी गर्न चाहन्छु। चाहिँ हामीले men's team event A, men's team event B veterans, ladies team event open, men's single A, men's single B, men's double, single double, ladies single, boys junior single U12 under 12, girls junior single under 12, boys junior single under 12, school level under class 10, girls junior single under 16, school level under class 10, veteran single plus 10, veteran single plus 50, veteran single plus 60, women's veteran single plus 40, single event ward 6 को। र अर्को हामीले एउटा थपेको भनेको चाहिँ उनीहरूले यो पहिला हामीले धेरै पहिला नै हामीले घोषणा गरिसकेका थियौँ। यो चाहिँ हाम्रो जनप्रतिनिधि बिच चाहिँ हुने खेल र हामीले यो चाहिँ टोटल गरेर हाम्रो 17वटा इभेन्ट हुने चाहिँ तपाईँलाई म जानकारी गर्न चाहन्छु। सर्टिफिकेटमा पनि हामीले यस्तै ब्लू एन्ड व्हाइटको कम्युनिकेसन राखेर हामीले सर्टिफिकेट पनि डेभलप गरिसकेका छौँ। 23देखि मिनिमम चाहिँ 20-22 लाख हुन्छ र त्यो 24, 25-26 लाख त्यो खर्च हुने हामीले अनुमान लिएका छौँ र त्यो चाहिँ हामीले चाहिँ सकभर हामीले चाहिँ यो जुन यो देशको प्रशंसा हामीले चाहिँ सकभर त्योभन्दा नै घटाउने हाम्रो लक्ष्य रहेको छ। सबैले साथ दिनु अनुरोध गर्न चाहन्छु। र यसमा अर्को एउटा विधा के भने चाहिँ अघि भने मैले 16 नम्बरमा 6वटा व्यापी खेलाडी, यसमा चाहिँ हाम्रो 6वटाका जोसुकैले पनि भाग लिन पाइनेछ। क्यास प्राइजमा चाहिँ हामीले टिम इभेन्टमा गत वर्ष चाहिँ 15, 10, 5, 5 हामीले तोकेका छौँ भने र ओपन विधामा पनि हामीले 10, 5, 5, फर्स्ट हुनेलाई 15 अनि सेकेन्डलाई 10, थर्ड दुईटै हुनेलाई 5, 5 राखेका छौँ भने अनि अर्को विभिन्न विधा 11वटा विधा छ भन्ने सुनेको छु, त्यसमा पनि हामीले 10, 5, 3, 3 र टोल हाम्रो टोल व्यापी भने हाम्रो 6वटा भित्रका विभिन्न टोलहरू बिचमा खेल हुनेछ। त्यसमा पनि हामीले पहिलो पुरस्कार 10,000, दोस्रो 5,000, तेस्रो 3 र अर्को तेस्रोलाई 3,000 राखेका छौँ भने र हामीले जनप्रतिनिधिहरूलाई पनि हामीले चाहिँ 10, 5, 3, 3 अनुसार राखेको म तपाईँलाई जानकारी गर्न चाहन्छु। दिन व्यवसाय गर्न सकोस् भनेर हामीले चाहिँ यो फुड स्टललाई यतातिर छाडेको छु र त्यसमा चाहिँ हामीले फुड स्टलमा चाहिँ कुनै शुल्क लिएका छैनौँ। उहाँहरूले आफैले व्यवस्थापन गर्ने र सरसफाइ पनि उहाँ आफैले गर्न पनि म यहाँ तपाईँलाई जानकारी गर्न चाहन्छु। केही नहोस् भनेर चाहिँ हामीले एउटा एम्बुलेन्सहरू र हाम्रो 6वटाकै स्वास्थ्य टिम छ र अरू हाम्रो हस्पिटलहरू पनि यसमा आउनुहुनेछ। हामीले शौचालयको लागि चाहिँ हाम्रो वडा भवन भयो, वडा भवन अनि।
र हामीले चाहिँ ललितपुर महानगरपालिकाबाट मोबाइल टोयलेट ल्याउने पनि हामीले हुन त यो टाइम चाहिँ 2 महिना बाँकी छ र हाम्रो प्रावधान हामीले चाहिँ योजनामा चाहिँ ललितपुर महानगरपालिकाबाट चाहिँ हामीले स्मार्ट टोयलेट र हाम्रो यस नजिकै रहेको स्कुल बाल विकास स्कुल छ, त्यहाँ पनि हामी रिक्वेस्ट गर्नेछौँ। र हाम्रो चाहिँ हाम्रो यो जोगाम्बर मन्दिर छ, त्यहाँ पनि हामी रिक्वेस्ट गर्छौँ र वडा भवनमा भइहाल्यो। पानीको लागि पनि हामीले व्यवस्था गर्छौँ। र त्यो अलावा चाहिँ हामीले शान्ति सुरक्षा, लाइटको लागि चाहिँ हामीले यो बाहिरको लाइटलाई चाहिँ अहिले हामीले स्मार्ट हाई मार्क्सलाई पनि जोड्न लागेको छौँ। त्यसले
यता हेर्ने कि अब के हेर्ने, यो आयोजक समितिले चाहिँ टेक्निकल समितिले गर्छ कि कसले गर्ने हो त्यो भयो। अनि एउटा चाहिँ मेरो अनुरोध के भनेदेखि हामी 32 वटा मध्ये सबैले भाग लिए खण्डमा सबैले एउटा सर्टिफिकेट एउटा त्यसै एउटा दिए पनि हुन्छ कि जस्तो लागेको थियो।
त्यसको लागि चाहिँ हामी नागरिकता अनिवार्य र बसाइँ सराई भए बसाइँ सराई अनिवार्य। यदि चाहिँ त्यो दुईवटा भएन भने चाहिँ हामीले चाहिँ यो फर्म नदिने, गत वर्ष पनि त्यो भनेको, यो एउटा घटना घटेको भनेको थियो। त्यही अनुसार चाहिँ हामीले चाहिँ नागरिकता अनिवार्य र बसाइँ सराई भए चाहिँ बसाइँ सराई अनिवार्य हामीले मागेका छौँ। 29 वडालाई हामीले त्यो हामीले यसमा राखेका छौँ। 28 वटा वडालाई चाहिँ पार्टिसिपेन्ट्सको पनि हामीले चाहिँ यो सर्टिफिकेट चाहिँ हामीले यसमा राखेका छौँ। खेलाडी दर्ता अन्तिम मिति 2082 साल पौष 16 गते बेलुका 7 बजेसम्म र एउटा वडाबाट जति पनि खेलाडी आउन सबै हुन सकिनेछ र हामीले चाहिँ यसको लागि चाहिँ वडाको चाहिँ सिफारिस चाहिनेछ।